नमस्कार दर्शकवृन्द, प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। अनुयायीलाई जबरजस्ती करणी गरेको आरोप लागेका सिद्धबाबा भनिने कृष्णबहादुर गिरीमाथिको अनुसन्धान अन्तिम चरणमा। थप 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला अदालत सुनसरीको अनुमति। संसदीय समितिद्वारा अतिक्रमित भूमि समेटेर नयाँ नक्सा जारी गर्न सरकारलाई निर्देशन। कालापानीका नेपालीलाई सहज रूपमा आवतजावत गर्न बाटो र अन्य सेवा सुविधाको उपयुक्त व्यवस्था गर्न पनि निर्देशन। सरकारले उचित समय हेरेर लिम्पियाधुरा सहितको नेपालको नक्सा सार्वजनिक गर्ने भूमि व्यवस्था मन्त्री पद्मा कुमारी अर्यालको भनाई। नेपालसँग पर्याप्त प्रमाण रहेकाले सबै भूभाग नेपालको हो भन्ने निश्चित भएको ठहर। सीमा सुरक्षा गर्नका लागि सशस्त्र प्रहरीको संख्या पर्याप्त नभएको गृहमन्त्री रामबहादुर थापाको भनाई। भारतले मिचेको भूभाग नेपालकै हो भन्नेमा सरकार स्पष्ट रहेको र फेरि भारतबाट फिर्ता लिन सरकारले पहल गरिरहेको दावी। पत्र पत्रिका वर्गीकरणमा विभेद गरिएको भन्दै आन्दोलनरत पत्रकारहरूद्वारा प्रेस काउन्सिल नेपालमा धरना। काउन्सिलका अध्यक्षको कार्यकक्षमा तालाबन्दी। प्रेस काउन्सिलले आचार संहिताको नाउँमा गरेको खर्च पत्रकारहरूको हितमा नभएको आरोप। पत्रकार सम्मेलनमा ढिलो आएको भन्दै धरानका पत्रकार सन्तोष काफ्लेलाई कुटपिट गर्ने 4 जना प्रहरी नियन्त्रणमा। बचतकर्ताको 5 करोड 68 लाख रुपैयाँ ठगी गरी भागेका सहकारी अध्यक्ष कृष्ण विक पनि पक्राउ। नेपालको नक्सा, निशान छाप र संविधान संशोधन गरी पाऊ भनी दायर रिट सर्वोच्च अदालतद्वारा अस्वीकार। संयुक्त राष्ट्रमा रहेको डकुमेन्ट झिकाएर नेपालको नाप नक्सा यकिन गर्न माग। नारायणगढ मुगलिन सडक खण्ड आजदेखि 2 सातासम्म दिउँसो बन्द हुने। पहिरो रोक्ने कामका लागि बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म सवारी साधन सञ्चालनमा रोक। राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि पुस 6 गतेसम्म दल दर्ता गर्न निर्वाचन आयोगको आह्वान। आगामी माघ 9 गते 18 सिटका लागि राष्ट्रिय सभा निर्वाचन हुने। नेताहरूको कार्यव्यस्तताका कारण शुक्रबार बोलाइएको सत्तारूढ दल नेकपाको सचिवालय बैठक शनिबार दिउँसो बस्ने गरी स्थगित। स्थायी कमिटिको बैठक भने मंसिर 29 गते 11 बजे बस्ने। काठमाडौँको गुहेश्वरीमा निर्माणाधीन बागमतीको फोहोर पानी प्रशोधन केन्द्रको उद्घाटनको तयारी। प्रशोधन केन्द्रबाट बायोग्याससँगै विद्युत समेत निकाल्ने सरकारको योजना। काठमाडौँ महानगरपालिकाले 25औं महानगर दिवसको अवसरमा सडक मानवमुक्त अभियानको घोषणा गर्ने। एक छाक खानकै लागि सडकमा बसिरहेकाहरूलाई उद्धार गरी सम्मानपूर्वक बाँच्ने वातावरण बनाउने। नेपालमा सम्पन्न 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागमा पदक विजेता खेलाडीहरूलाई नगर परिक्रमा। सागमा पाएको सफलताले खुसीसँगै चुनौतीहरू पनि थपिएको राखेपका उपाध्यक्ष पीताम्बर तिमिल्सिनाको भनाई। शनिबारदेखि सुरु हुने शहीद स्मारक ए डिभिजन लिगका लागि मछिन्द्रा क्लबले भित्र्यायो राष्ट्रिय टिममा रहेका 7 जना खेलाडी। खेलाडीको सम्झौताका लागि मछिन्द्राले खर्चियो 1 करोड। र बेलायतको संसदीय निर्वाचनमा सत्तारूढ कन्जर्भेटिभ पार्टीको स्पष्ट बहुमत। 650 सदस्यीय संसदमा कन्जर्भेटिभद्वारा 364 स्थानमा जित दर्ता। बेलायतलाई ईयूबाट अलग हुने ब्रेक्जिट लागू गर्ने जनादेश मिलेको जोन्सनको प्रतिक्रिया। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिन आजलाई यति नै। हामी भोलि फेरि यसै समयमा दिनभरका टप 15 बुलेटिन लिएर आउने नै छौँ। ताजा खबरहरूका लागि नेपाल टाईम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। प्रदेश 1 को पहिलो अनलाइन टिभी नेपाल टाईम्स हेर्दै गर्नुहोला। नमस्कार।